नीचे का कोठरी बा
नीचे अपने के 12 12।
आ ऊपर 24 कोठरी।
यो घरको बारेमा अलिक बताइदिनु न,
यो घर तपाईँको
अपन परिचय देना पड़े।
परिचय दिएर।
लगभग मेरो ब्रिजबिहारी चौधरी, बागवाना, पर्सागढी नगरपालिका-२, टोल बागवाना हो हाम्रो। यो घर भन्नुपर्दा हामी अहिले यो घरमा चौथो पुस्तामा छौँ। यो घरको लगभग हाम्रो 100 वर्ष बढी भइसक्यो। तल्लो तला, माथिल्लो तला तपाईँको 2002 मा निर्माण भएर सम्पन्न भएको, अब लगभग 78 वर्ष मान्नु न माथिल्लो तलाको हो, एक जेनेरेसन माथिल्लो भयो। यो घर लगभग मान्नु कि हाम्रो महेन्द्र सरकारको पालामा नै बनेको घर हो यो। तर बाजेहरूको भनाइ भन्छ कि श्री ३ गिर्वाणु शमशेर जुन हुनुहुन्थ्यो मल्ल कि विक्रम शाह, उहाँको अवधिमा बनेको।
गिरवाणी विक्रम शाह।
तर एक्ज्याक्ट हामी पनि अब जेनेरेसन टु जेनेरेसन सर्दै जाँदा बुढापाकाहरू सबै सिद्धि, हामीले त्यो सम्झाउने बुझाउने मान्छे केही छैन, उल्लेखहरू केही छैन।
यस्तो लेखेको केही छैन। यसको विशेषता के छ यो घर? यहाँ त बिचमा चाहिँ स्पेस रहेछ होइन?
विशेषता त अब यो आजको डेटमा यस्तो घर बनाउन सायद पोसिबल पनि छैन यो मेथडबाट, किनभने अब अहिले आएर आरसिसी वगेरा वगेरा बनाइरहेछन् होइन, अनेक टेक्नोलोजी। तर यो जुन बन्ने तरिका जुन छ, यो सुर्खी चुना भनिन्थ्यो कि बनाउने मेथड अहिले नै तपाईँले महसुस गर्नुहुन्छ कति कोल्ड छ यहाँ, चिसो, गर्मीमा झन् चिसो हुन्छ यहाँ, एक अलग अनुभव हुन्छ यो घरमा तपाईँको
सुर्ती चुना, सुर्ती चुना, सुर्ती चुना।
सुर्ती चुनामा इँटा राखेर इँटा चाहिँ
शीतलतामा। इँटा राखेर, इँटा पनि स्पेसल, यो जुन डिजाइन छ यो डिजाइनकै इँटा हो यो तपाईँको।
ए
यो जुन डिजाइनको इँटा छ यो इँटा नै डिजाइन छ कि यो स्ट्रक्चर नै इँटाको डिजाइनै हो यो।
ए
अब यसमा अलिकति अब मान्नु कि यो मसला कति छ तपाईँ महसुस गर्नु, सायद आधा हाफ इन्ची पनि सायद नहोला प्लास्टर के।
ए अनि यो रङ पनि पुरानै रङ हो।
रङ त यो पछि पछिबाट रिनोभेसन गर्दै रङ लगाइयो होइन।
कतिवटा कोठाहरू छन् यसमा?
कोठा लगभग 25वटा छ सबै गरेर, दुई तलामा गरेर 5 दुना 24 हो।
ए अनि यो प्रत्येक परिवार चाहिँ कति बस्छन् यहाँ?
यसमा तपाईँको अब लगभग लगभग सबैजना आफ्नो किसिमले बाहिर बनाइसकेकै छन् होइन। केही परिवारहरू छन् कि आफ्नै घरद्वारहरूमा यहाँ बस्नुहुन्छ। यो चाहिँ गरिन्छ, यसलाई नगर्ने होइन, आफ्नो तरिकाले आफ्नो आफ्नो कोठाहरू संरक्षण गरिएछ, बसिएछ, स्पेस छ।
ए बिचमा स्पेस रहेछ होइन? अनि यसमा फिल्महरू सुटिङ गर्न पनि आउँछन्?
आउनुहुन्छ। लगभग 4वटा फिल्मको सुटिङ पनि भइसक्यो यसमा।
कुन कुन फिल्म?
फाटेको जुत्ता, लुटेरा, तपाईँको 2 रुपियाँ के हो फिल्म त्यो भयो होइन। यस्तै लगभग भिडियो, गीतहरूको भिडियोहरू यो सुटिङ गर्नुहुन्छ।
अनि भिडियोहरू पनि सुटिङ गर्छन् आएर गीतको? अनि अहिले चाहिँ अब यो संरक्षण गर्नलाई अप्ठ्यारो भइरहेछ कि यो के छ? यसलाई यस्तै राख्न सक्ने स्थिति छ के छ?
खासै अप्ठ्यारो त छैन, हामीहरू यो परिवारबाट फुत्किएर अब आफ्नो ठाउँमा बसिरहेको छौँ, तर यसले आफ्नो लगानीमा अब संरक्षण गर्ने हाम्रै पुस्ताको हो होइन। यही परिवारबाट फुत्केर हामीहरू अन्त बसिरहेको छौँ, यही गाउँमा यही टोलमा सबै। यो घरबाट बाहिर देख्नुहुन्छ भने त्यो वरिपरिका सबै घर हामीहरूकै हो। अब यसमा आवश्यक अनुसार आफ्नो ठाउँमा बस्छन्, नबस्ने होइन, त्यो त खासै केही समस्या छैन।
केही समस्या त्यस्तो छैन। तर यसलाई संरक्षण गर्ने भन्ने कुरा छ कि यसलाई भत्काउने भन्ने कुरा छ कि?
होइन, संरक्षण त गर्नै पर्छ। यो तपाईँको यस्तो चिज बनाउन नै गाह्रो छ कि आजको स्ट्रक्चरबाट।
हो
आजको ट्र्याक्टर पनि सक्दैन, यो प्राविधिक पनि सक्दैन। यसले अब संरक्षण गर्नै पर्छ, गर्नुपर्छ। यो पुरानो चिजले देखाउँछ कि तपाईँ यो त जोगाउनु पर्छ।
हो, त्यो भन्नेमा चाहिँ सबै एकमत छौँ परिवारका मान्छेहरू।
एकमत छु परिवारमा
ए
देवाल मात्र 20 इन्ची।
बढी छ, 20 इन्ची बढी छ।
यो अनि यो सन्दुकहरू पनि पुरानै हो कि पछि हो?
होइन, यो चाहिँ यो सन्दुक भनिँदैन, यो अहिलेको आजकलको यो बक्सा हो, यिनीहरू चाहिँ पुराना हुन् होइन।
उता उता यता यही सोधे अब खासमा चाहिँ यहाँ छ नि यिनीहरू, यो पुरानै हो त्यो पहिलेदेखि नै।
हजुर, यिनीहरू सब पुरानो पहिलाको मिस्त्रीहरूले बनाउनु भएको।
यतिकै हुन्थ्यो पहिलेदेखि नै, तपाईँले थाहा पाएदेखि नै यसरी नै छ यो।
यसमा तपाईँको यो धान राख्ने, के अरे चामल राख्ने होइन, भाँडाकुँडाहरू राख्ने, त्यस्तै चिजहरू, राख्ने बक्सा माउरी लाग्यो।
माहुरी पनि लागेको छ हो त्यसमा।
अहिले अब खाली होला, त्यसमा माउरी बस्नु। त्यता खुट्टा नटेक्नु।
ए यता ऊ चप्पल लगाएको रहेछ, यता देउता थान रहेछ नि त।
हजुर, यो त हाम्रो थारू कल्चरमा हरेक थारूको घरमा देख्नुहुन्छ यो।
ए पूजा गर्नलाई।
पूजा गर्नलाई महावीर स्थान भनेर राखिन्छ, महावीर पूजा। र एउटा यो धेरै राम्रो चिज पनि हो। जुन बाँस राखिन्छ चट्याङ खस्दाखेरि यो आर्थिक कनेक्सन
बाँसले गर्छ अरे, हरियो बाँसले नै गर्छ होला।
बाँसले यो बाँसले पनि गर्छ।
हरियो नै हुन्छ नि यो त।
पानी पर्दाखेरि भिज्छ, भिजिसकेपछि यो अर्थिङ काम गर्दो रहेछ कि यो बाँसले।
ए ल, एउटा पुरानो घर झन्डै 200 वर्ष अगाडि यो तल्लो तला बनाएको रे। माथिको चाहिँ अब भनौँ न 2002 साल भनेपछि अहिले 80 चल्दैछ, 78 वर्षको रहेछ माथि चाहिँ।
78 वर्ष।
यो तलको चाहिँ झन्डै अलिक बढी नै छ भन्ने कुरा आयो। तर कहिले बनाएको भन्ने त अब पुरानो एक रेकर्ड छैन। तर यो घर चाहिँ एकदम पुरातात्विक महत्त्वको र यो चुन ढुङ्गा चुनको चुना सुर्तीको सुर्की चुना भन्ने हुन्छ त्यो।
सुर्की चुना,
हाम्रो एउटा स्कुल पनि छ त्यहाँ चितलाङमा, सुर्की चुनाको यो सिमेन्ट जस्तै लगाएको हुन्छ।
सुर्की चुनाको
तर यो चाहिँ पछि लगाएको हो, यो पनि त्यही बेलाको हो।
होइन, पुरानो हो यो, हो तपाईँको पुरानो हो यो चाहिँ नयाँ लगाएको।
पछाडिको सपोर्ट छ पछाडि।
यही मैले सोधेको, यो चाहिँ सिमेन्ट जस्तै छ,
यो चाहिँ अहिले नयाँ अब सिमेन्टीले बनाएको हो। सिमेन्टीले त उ बेला पनि बनाएको, तर सिमेन्टी पनि फरक थियो।
त्यो बेला पनि सिमेन्टले बनाएर छन् यो। तर यो माथिको यो चुना सुर्की चुना भन्ने नै हो नि त,
यो जोडाइ चाहिँ भएको चाहिँ सब सुर्की माथि।
माथि देखिएको छ नि त। ल माथि काठको रहेछ होइन।
बाहिर तपाईँ मजाले जोडाइ देख्न सक्नुहुन्छ सुर्की चुना।
यस्तो पुरानो घर छ, डिजाइन पनि। यो ढोका नि पुरानै होइन त?
पुरानै हो।
ढोका यस्तो छ,
अनि यसो यो कहीँ पुग्नु हुँदैन,
यो ढोका हेर्नुहोस्।
यो पछाडि बाहिर निस्किने एउटा गेट छ यहाँ।
यता गेट छ त एउटा
छ।
पछाडि बाहिर निस्किने हो, त्यही त बाहिर निस्किने गेट हो।
छ। यो पिपल चाहिँ काटिदिनु भयो भने नि त।
यो अब अलि जमेर यसमा भिड्नुपर्ने अवस्था छ।
यो पेन्टिङ चाहिँ नयाँ भएर छैन।
पेन्ट चाहिँ नयाँ
अब त सुर्की त्यो चुना त्योबाट पेन्टिङ त हुँदैन होला।
गाह्रो छ।
यता हुन्छ बुट्टाहरू
हेर्नुहोस् यो डिजाइन बुट्टाहरू कति राम्रो छ,
उता माथिको
पुरानो पनि छ।
पानी के नाला निकास एन्ड्रेस हो यहाँ है कहाँ? ए अच्छा ठिक, यी नीचे नीचे बा निकास। हेर्नु त यहाँ ऊ छ के नाला भित्रको पानी।
अब हेर्नु न, यो जोडाइ नै हेर्नु, यो कस्तो छ, पुरै यो इँटै छ क्या। यो जोडाइ जुन छ, यो इँटालाई जोड्ने इँटै मान्नु कि यसलाई, यो सुर्की चुना हो।
सुर्की चुना हो,
सुर्की चुना हेर्नु,
चुना। त्यसपछि यसमा यस्तो थियो कि मिठा, त्यसपछि हामी त्यसलाई छोवा यस्तो यस्तो चिजले यो, त्यसपछि इँटाको यो कुटेर,
मिठा चामल।
अनि चुन यता त यसमा त परेन।
त्यसपछि चुना बालु होइन पर्छ, बालुवा सबै मिसाएर नै जोडेको नि। हेर्नु न इँटा पनि
यस्तो काम गर्ने मान्छे छैन होला अब त है।
अब त कहाँ यो होइन, त्यो बेला प्रविधि नै थिएन।
अब यस्तो डिजाइन बनाउनु पऱ्यो भने अब इँटाकै यो डिजाइन बनाउनु
अँ इँटाकै डिजाइन
अब यो यस्तो हो, इँटाको डिजाइन मतलब के थियो भने सबै इँटा आफ्नै घरमा बनाएको होला, यो किनेको होइन।
ए होइन।
अँ यहीँ बनायो होला नि,
यो इँटा आफ्नै किनेको हो, यहीँ बनाएको हो। बनाउने बेलामा नै यस्तो डिजाइनले बनायो अनि पकाउने बेलामा पकाइदियो,
साँचो बनाउनु त हो नि।
बस
अब 10वटा 15वटा 20वटा कतिवटा चाहियो हिसाब गरेर निकाल्यो, त्यसपछि बनायो।
बस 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 निकाल्यो बनायो।
ल ठिक छ। यो पानी यो चाहिँ के बनाएको रहेछ? त्यो पानी झर्नलाई बनाएको त्यस्तो पाइप जस्तो।
हजुर, ढुँडो, पानी झर्ने ढुँडो
यो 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 हो
अँ त्यो कस्तो लाग्यो तपाईँलाई यो घर हेरेर?
घर त अब के भन्ने, यो घरलाई त संरक्षण गऱ्यो भनेदेखि त यो त अब एउटा किल्ला हो नि। यसलाई त अझ मलाई जहाँसम्म लाग्छ कि यस्ता यस्ता ठाउँमा यस्ता यस्ता चिजवस्तुहरूलाई सरकारले पनि आफ्नो ध्यान आकर्षण होस्, ताकि सरकारको पनि कि भोलिको दिनमा मान्छे यो त सिको गर्ने चिज हो नि। यो हेरेर एकले यो हेरेर अरूले यसको कपी गर्ने, किनभनेदेखि यस्तो किसिमको घर बनाउन मलाई लाग्दैन कि त्यो बेला अब हेर्नुहोस् न, अहिलेका पुल 10 वर्ष टिक्दैन। अब 200 वर्ष पुरानो भनेको गिर्वाणयुद्ध विक्रम शाहदेव भनेको 1872 71 72 सालको कुरो हो, त्यो बेलाको यो घर हो भनेपछि 209-10 वर्ष, 8-9-10 वर्ष पुरानो घर भनेको त धेरै पुरानो हो नि। त्यसले गर्दाखेरि यसलाई त आफ्नो निज स्थानीय सरकारले पनि सपोर्ट गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ, यस्तो चाहिँ
परिवारले मात्र नभएर स्थानीय सरकारले पनि सपोर्ट गर्नु पर्यो। यो पुरानै जुन प्रविधि छ कसरी हुन्छ त्यसलाई बनाउन सकिन्छ भने गर्नु पर्यो।
बनाउन सक्नुपर्छ। अब हेर्नुहोस्, तपाईँ हेर्नुहोस् न,
आखिर तपाईँलाई थाहा रहेछ त सबै सामान यो मिलाउने भने त मिलाउन मिलिहाल्छ।
होइन यस्तो हो यो तपाईँले सबभन्दा ठुलो कुरो त के छ भनेदेखि हामीले सोच्नुपर्ने अवस्था कहाँ छ भने एउटा पुल हेर्नुहोस् त, यो राजमार्ग महेन्द्र राजमार्ग बनाएको कति भयो पुलहरू त्यो ढल्न थालिसक्यो। यो तपाईँको अब आफ्नै गाउँठाउँको हेर्नुहोस् न, त्यो पुलहरू बनाएको 10 वर्ष पनि टिक्दैन। तर यो कुन प्रवृत्तिमा, यो यस्तो प्रवृत्तिले बनाएको कि 200 वर्ष लगभग भइसक्यो भनेपछि यसलाई त सरकारले पनि जोगाउनुपर्छ र यसलाई रिसर्च पनि गर्नुपर्छ यसको बारेमा। जोगाउने मात्रै होइन कि, किनभनेदेखि यो एउटा आफ्नै किसिमले एउटा खोज गर्नुपर्ने विषय पनि हो, यसको बारेमा खोजनीति पनि गर्नुपर्छ। अब यहाँ यसो सरासरी हेर्ने हो भनेदेखि त्यस्तो किसिमले लेख त्यसमा त केही हामीले पनि देखेनौँ, तर पनि यसमा इँटाहरूमा पनि केही भेट्ला कि त्यस्तो किसिमले होइन र, जस्तो कि कुदिएको हुन्छ, त्यसमा विभिन्न किसिमको लेखेको हुन्छ र त्यसले गर्दाखेरि यो त एउटा चासोको विषय पनि हो।
हो, इँटामा कुदिएको हुन्छ नि। ल धन्यवाद।
इँटा
यो अनि जस्तो यो हुन्छ नि अध्ययन गर्ने त्यस्तो कोही आएको छ छैन पुरातत्व विभागहरू यताबाट?
छैन अहिले त्यस्तो कुनै पनि
त्यस्तो निवेदनहरू कहीँ दिनुभएको छैन?
त्यस्तो निवेदन। यो त राज्यको विषय हो होइन।
राज्यको भए पनि त जस्तो यसो अध्ययन गरिदिनुहोस्। अब जस्तो भन्न त हामीलाई गिर्वाणयुद्ध विक्रम शाहको पालामा बन्यो भनेको छन्, तर यो हो कि होइन भन्ने त उनीहरूले त अनुसन्धान गरेर यो के अरे यो बारेमा पुरातात्विकविदहरूले त गर्छन् नि त यस्तो बारेमा।
कहाँ कहाँ हाम्रो पुरानो गर्छन्, तर अब हामी अब यसमै अवस्थित व्यक्ति छौँ, यही परिवारसँग बिलोङ गर्छौँ, यसमै बसिरहेछौँ, गरिरहेछौँ। हामी त सम्झिरहेको छौँ कि यो बस्ने चिज हो, बस्ने ठाउँ हो होइन, बसिरहेको छौँ। तर हामी यसको महत्त्व के छ भन्ने कुरा हामी आफैले थाहा थिएन।
हो
अब मान्नु गिर्वाणयुद्ध शाहको पालामा भएको चिज अब यो त धेरै पुरानो रहेछ, अहिले पो आएर यसको महत्त्व थाहा भइरहेछ कि बाफ्रे यो 200 वर्ष पुरानो, 100 वर्ष पुरानो चिज रहेछ त, यो त 100 वर्ष बढीको पुरानो चिज रहेछ भन्ने कुरा हामीलाई अब यो के छ भने जेनेरेसन टु जेनेरेसन सर्दाखेरि थाहा हुने कुराहरू हो कि। अब हामी हाम्रो जेनेरेसनले अगाडिको जेनेरेसनले अब कतिपय कुराहरू बताए, कतिपय कुरा हामी बुझ्यौँ, कतिपय कुराहरू अब यथावतै रहेको उहाँ सँगसँगै अब गयो त्यो कुराहरू।
होइन, मैले चाहिँ त्यस्तो हिसाबले कतैबाट अध्ययन त्यस्तो भएको छैन।
छैन छैन।
ल धन्यवाद तपाईँलाई।
अब यो
हस्, हजुरलाई पनि धन्यवाद।
यो तपाईँको कसले बनाएको जस्तो हजुरबुवाले बनाउनु भएको कि जिजु बुवाले बनाउनु भएको?
यो स्वर्गीय हाम्रो ठाकुर चौधरीको पालामा बनेको,
ए ठाकुर चौधरी भनेको तपाईँ को पर्नुहुन्छ?
हजुर, हाम्रो बाजेको बाजे भनौँ।
ए भनेको धेरै पुस्ता भयो।
यतातिर हाम्रो घर बन्ने क्रम हुँदाखेरि सोलकपुर, जितपुर, सढी, त्यसपछि देउरिया भन्ने गाउँमा पनि उहाँले नै नपढेको इन्जिनियर भनौँ न आजको भाषामा, उहाँले नै कोरेर कागजमा नक्सा बनाउनु भएको, त्यही अनुसारको उता पनि घर बनेको हो रेको कुरो। अब एक्ज्याक्ट अब स्वर्गीय श्री ठाकुर चौधरी
ठाकुर चौधरीले। ए
उति बेला अब उहीँकै ठाकुर चौधरीकै अगुवाईमा यो हाम्रो जनता रोड पनि बनेको, जुन हाम्रो घरको अगाडिपट्टि रोड देखिराख्नुपर्छ, त्यो जनता रोड पनि उहाँकै अगुवाईमा बनेको कि यहाँदेखि खोरीसम्म।
जितपुरसम्म।
हजुर,
ए ल धन्यवाद तपाईँलाई।
हस्, हजुरलाई पनि धन्यवाद।